1.5 महिना सुनसान भएका 22वटा मन्त्रालय बिहिबार भने नेता, कार्यकर्ता र शुभेच्छुकहरूको भिडभाडले सिंहदरबार दिनभर खचाखच भयो। बिहिबार पहिलो दिन मन्त्रालय पुगेका अधिकांश नयाँ मन्त्रीले 1.5 महिना थाती रहेका कामबारे जानकारी लिनेदेखि नेता तथा कार्यकर्ता र शुभेच्छुकको बधाई तथा शुभकामना लिएर दिन बिताए। ऊर्जा, युवा तथा खेलकुद र सिँचाइ मन्त्रालयमा पनि सर्वसाधारण तथा नेता कार्यकर्ताको उत्तिकै भिड छ। लामो समयदेखि मन्त्रीविहीन बनेका मन्त्रालयमा कामको चाप पनि उत्तिकै थियो, तर अधिकांश नयाँ अनुहारका मन्त्रीहरू मन्त्रालयको काम बुझ्न र नेता कार्यकर्ताको भिड सम्हाल्नमै व्यस्त देखिए।
अझ त ब्रिफिङै लिएको छैन, अझ मन्त्रालय बुझेकै छैन, अब बुझ्न खोज्दैछु। हो, एकदम हो नि। जिन्दगीको स्वर्णिम युग त बर्दियाको माटो हिलोमा खेल्दै बित्यो नि 20-25 वर्ष। त्यही कारण अब लामो यात्रा जिल्लाको राजनीतिमा बिताएको भएर त्यो मनोविज्ञान थाहा छ। काठमाडौँ अझ बुझ्न केही समय लाग्छ।
आज मन्त्रालयका कर्मचारीहरूसँग ब्रिफिङ गर्ने काम भयो करिब करिब 1.5-2 घन्टाको बिचमा। त्यसपछि हाम्रो चाहिँ कर्मचारी सङ्गठनहरूका बिचमा बस्ने काम भयो। अरू भेटघाटको काम पनि नियमित चलिरहेको छ।
सामान्य प्रशासन मन्त्रालयमा पनि बधाई तथा शुभेच्छुकहरूको भिडको कमी छैन। नयाँ अनुहारका मन्त्री बनेपछि आफ्ना काम मन्त्रीले गरिदिने आशामा बिहिबार सिंहदरबार पुग्नेको लर्को पनि ठुलै थियो। मन्त्रीसँग भेटघाटका लागि मन्त्रालयतिर पुगेका शुभेच्छुकहरूले पनि मन्त्रीले ठुलै काम गर्ने अपेक्षा सुनाए।
मन्त्रीले अबलाई तपाईँहरूलाई सुबिस्तै हुन्छ, हामीले जाने बुझेसम्मको सुबिस्ता हुन्छ। 4-5 वर्ष बस्नुभयो, बुढेसकालमा दुःख दिन्न भन्नुभएको छ। अब समयले पनि त्यस्तै होस्।
यो राष्ट्रमा यत्रो बेरोजगार छन्, यो राष्ट्रमा यत्रो खेलकुदप्रतिको यत्रो चाहना छन्। राष्ट्रमा राम्रोसँग काम गर्न सक्ने हो भने खेलकुदबाट पनि नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो खालको इज्जत र नाम कमाउन सकिन्छ। त्यो कुरो हामीले अहिलेको नयाँ मन्त्रीबाट अपेक्षा गरेका छौँ।
भित्र मन्त्रीका कार्यकक्षीहरू खचाखच हुँदा सर्वसाधारण सिंहदरबार प्रवेश गर्ने दक्षिणी गेटमा साँझैसम्म कार्यकर्ताको भिडभाड देखिन्थ्यो। सिंहदरबारका सुरक्षाकर्मीहरूका अनुसार नयाँ सरकार गठन हुँदा र मन्त्रीमण्डल विस्तार हुँदा यस्तै भिडभाड हुने गर्दछ। व्यक्तिगत काम मन्त्रीबाट हुने अपेक्षामा प्राय सर्वसाधारण सिंहदरबार पुग्ने गर्दछन्। स्थानीय तहको निर्वाचनमा सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याएको दाबी प्रधानमन्त्रीदेखि मन्त्री र नेताले रटान गरे पनि भनसुनदेखि योजना हातमा लिएर काम गराउन मन्त्रीकोमा धाउने नेता र कार्यकर्ताको सङ्ख्या भने अझै घटेको छैन। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ बालकृष्ण शर्मा, काठमाडौँ।